हेलो गाइज, आज चाहिँ हामी मेरो साथीको प्यान्ट लिन जान आँटेको हैन। किन हाँसेको?
हाँस्नु भने त
प्यान्ट लिन जान आँटेको, चाबेलसम्म हिँड्दै जानुपर्ने रे आज। यस्तो तातो घाममा मोटो ज्याकेट लगाएको छ त्यही माथि।
भएले मेरो त
तैँले कतिमा किनेको फोन?
55,000।
55,000?
यसको प्राइस चाहिँ त्यही हो विदेशबाट।
नेपालबाट कि विदेशबाट पठाएको? अनि नेपालमा चाहिँ 55,000? टन्नै पो रहेछ त यार। म त आज त भर्खरै उठेर हिँडेको जस्तो लागिरहेको छ यार सबै।
किन किन?
हेर्न हुलिया त्यस्तै भएको छ क्या। कामको लागि मात्र आएको हुन्छु नि त म धेरै जस्तो, अनि त्यस्तो केही गर्दिनँ क्या।
भ्लग बनाउँदै।
स्वाट्टै उठ्यो, मुख धोयो, कपाल नै केही गर्दिनँ। स्वाट्टै उठ्यो, मुख धोयो, कपाल खसुङ खुसुङ पार्यो, अनि त्यसपछि कपडा सपडा लगायो हिँड्यो, त्यही मात्र हुन्छ। मेरो साथीले प्यान्ट किन्छ अरे, प्यान्ट। यहाँ चाहिँ के बनाउन आँटेको रहेछ?
पुल।
पुल अर्को पनि थप्न आँटे
त्यस्तो लाग्यो, यो त सानो भयो जस्तो लाग्यो।
है। पुल पनि कति दिनसम्म टिक्ने हो यो नेपालको पुल?
मोटो भ्लगर आउनु लागि साइकल भ्लगर।
मोटो भ्लगरको त मोटर बाइक हुन्छ नि होइन गाइस? हाम्रो हिँडाइ खुट्टा भ्लगर, हामी खुट्टा भ्लगर होइन।
खुट्टा खुट्टा हो, खुट्टा भ्लग।
हिँड्यो हिँड्यो बनायो। साइकल भ्लग हुनुको लागि साइकल हुनु पर्यो
ओ साइकल मिल्दैन त्यसरी, मिल्दैन।
हो। के गर्नुपर्छ त?
त्यसको लागि फेरि अर्को
छ्या, यो चाहिँ अलिक बेफाइदा रहेछ, यसलाई घुमाउनु पर्ने।
अब कहाँ यसो घुमाउने यसमा
घुमाउने नि।
गिम्बल चाहिन्छ त्यसको लागि, गिम्बल हुनु पऱ्यो, नभए कि अगाडिको पछाडि क्यामेराले गर्नु पऱ्यो।
त्यही त, अलिक गाह्रो हुँदैछ होइन।
भिडियो साइज चाहिँ जिबीमा आउँछ त।
आओस् न त नि। गाडीमा जाने कि हिँडेर जाने हो? घाम त लास्टै छ त, पोलिसक्यो त।
हिँडेर जाने हो।
हिँडेरै
नभए गाडीमा जाउँ न त, उता माथि जरबारसम्म भन्दै।
है। चाबेल पुग्नुपर्छ यहाँबाट, अनि टाइम लाग्छ नि त नि होइन।
हो, सही कुरा सन्दीप, यसै कुरामा लाइक सब्सक्राइब।
गाडीमा जाने, गाडीमा लाइसेन्स गाडीमा जाने हामी, गाडीमा अगाडि जोरबाटी पुग्छ, अनि त्यसपछि गाडीमा चढेर चाबेल छिर्ने हो। चाबेल छिरेपछि त्यहाँको मेरो साथीलाई सबभन्दा बेस्ट प्यान्ट किनिदिने, सबभन्दा बेस्ट होइन त, सबभन्दा बेस्ट प्यान्ट।
हो,
पैसा सस्तो तर प्यान्ट चाहिँ महँगो खाले लिनुपर्छ।
होइन प्यान्ट नै महँगो हुन्छ त।
प्राइस नि महँगैवाला चाहियो। अरे वाह, मेरो साथी यस्तो धनी भइसक्यो यार, मलाई यसो पैसा दियो भनेको दिँदैन क्या।
मास्क त लाउनु, मास्क लाउनु पर्ने।
मास्क लाउने धुलो त तर उडिरहेको छ यार असल पनि है। पानी परेर नि केही भएको छैन। हाम्रो काठमाडौँ फेरि नम्बर 1मा पुग्छ क्या हो।
क्रस गर्नु।
क्रस गर्ने माथिबाट जाउँ न, माथिबाट क्रस गर्नु, यहाँ गाडीहरू आइरहन्छ क्या। क्रस गर्ने ठाउँबाट गर्नुपर्छ बाटो, जताभावी गर्नुहुन्न, एक्सिडेन्ट हुन्छ। अरूहरू बाइक पड्काएर हिँड्छ रोडमा यार।
म के पड्काउने
ताली पड्का ताली।
साइकलले पछाडि?
पठाउ गर्नु रे, अनि पठाउ गर्ने बाइक भइदियो त म के
साइकलले नि पछाडि पठाउ नि।
म मोटरसाइकलमा बसेर होइन, बाइकमा बसेर पुरा भ्लग बनाउँदै हिँड्थ्यो होला होइन।
झन् सजिलो नि, पठाउ गर्दै भ्लग बनाउनु, टाइम पास नि हुन्थ्यो है।
बाइक भएको भए त, बाइक हुने भए त कहाँ कहाँ पुगेर के के गरिसक्थ्यो होइन गाइस। नभएर पो तनाव हो त। यहाँ कति मान्छेहरू बस्छ है यस्तो बेच्नको लागि, कोही किनिदिँदैन यार बिचराहरूको। मसँग पैसा हुने भए त म त सब किनिदिन्थेँ यार। पैसै छैन, पैसै छैन होइन, नभए त सब किनिदिन्थेँ सब।
हो,
पुलिस दिदीले, ट्राफिक दिदीले सिकाउँदै हुनुहुन्छ, सिक्नु नै पर्छ गाइस जताततै होइन। पार्किङहरू गर्नु हुँदैन, एक्सिडेन्ट हुन्छ।
भिड पो हुँदो रहेछ त यार यति घुमाउने यता त अहिले त।
अँ भरे ठुलो नि
म त बेलुका मात्र हुन्छ भन्ने सोचेको थिएँ, अहिले पनि हुँदो रहेछ यार भिड त। लास्ट है।
टप्प टिपेर भाग्यो भने त म चाहिँ बर्बाद हुन्छ है।
के फोन?
अँ
चिन्ता नगर न, स्टिल हातमा छ क्या, कसैले लाउनु सक्दैन होइन गाइज। 2.5 किलोको हात पो हो त।
अस्ति हामी यहाँ गएको थियौँ।
कहाँ बाजेको सेकुवा कस्तो थियो? रिभ्यू दिँदैछ मेरो साथीले बाजेको सेकुवा कस्तो छ भनेर। ल भन्दै त मिठो थियो अरे, मिठो।
ठिक थियो ठिक थियो ठिक थियो, मिठो थियो।
मन लागेको छ भने जोरपाटीको एरियामा होइन कोही छ भने
उता एउटा बस काटेर
यता पारी छ बाजेको सेकुवा बिल्डिङ, यहाँ आउँदा नि हुन्छ। बसमा जाने होइन, अगाडि रोकिरहेको रहेछ, रोड क्रस गरौँ।
जान आँट्यो।
गाडी नै गाडी आउँछ बिस्तारै नै, जेब्रा क्रसिङबाट गर्नुपर्छ।
भयो भयो भयो,
बाटो बाटो क्रस गर्दा यसरी गर्ने होइन। गर्मी भइसक्यो यार अब त। बिहान जाडो भयो भनेर मोटो ज्याकेट लाएर हिँडेको, अहिले पुरा घाम आइरहेको छ। अब गाडीमा चढ्ने हो, गाडीमा हुन्छ। सिट खाली राखेँ,
खाली त जाउँ।
सिटमा आयो, झ्याल खोलेको। चाबेल चाहिँ आइपुग्यो बल्ल। कति मिनटमा आइपुग्यो हामी? लगभग
3:50मा हिँडेको हामी।
आधी घन्टा लाग्यो यार चाबेल आउन पनि, बौद्धमा जाम भएर चाबेल आउन आधी घन्टा लाग्छ गाडीमा। त्यही पनि म हिँडेर 45 मिनटमा ओहोरदोहोर गर्थेँ क्या पहिला। कता पुग्यो त्यो? एक्लै एक्लै छोडेर गइदिन्छ यार मलाई। अगाडि अगाडि पुगिसक्यो साथी। ओइ कहाँ गएको?
यता यता त होइन,
कहाँ जाने? पसल देखेको छ एउटा, कहाँ
यहाँ होइन, एकचोटि हेरौँ न पहिला।
पसल देखाएको छ?
देखाएको छ यतातिर नि। यहाँ सस्तो राम्रै पाउँछ कि मुनि यता फिक्स हुन्छ कि म फिक्स प्राइसतिर जान्दै थियो।
कता? यता जाउँ त। त्यही हो, बार्गेनिङ गर्न आउँदैन होला केटालाई। पसलमा छिर्यो, कपडा हेर्ने, खै हेर्न त नि
भयो भयो त्यो पनि
चुलाउनु
यता पाइन्टै पाउँदैन नि,
प्यान्ट। दिदी प्यान्ट छैन?
प्राइस त छैन होला है।
हजुर यतापट्टि हेर्नु, यता अरे यता, यहाँ यो लाइनमा, यहाँ यता हेर्न त, यो उयो टी सर्टहरू पनि लिने हो।
एकछिन एकछिन, तर अलि अलिक
गर्दाखेरि डिसेन्ट खाले मान्छे, मेरो साथी डिसेन्ट छ क्या, सिम्पल रोज छ। अहिलेको फेसनेबल कपडा नि मन पराउँदैन।
पहिला एकचोटि माथि गएर आउनु पर्ला। अहिले आउँछ भने माथि गएर आउँछु नि, फेरि आउँछु।
ओए बाँदर पो छ त।
ओए
पसल चुज गरेर राखेको छ यार। म त सपिङ गर्नु छिर्यो भने त जुन मन पऱ्यो त्यही टिपेर पो हिँड्ने मलाई मतलबै लाग्दैन त्यस्तो। म त जुन पसल मन पऱ्यो त्यसमा छिर्दिने हो, कपडा टपक्क टिपिदिने हो, पैसा तिरेर हिँडिदिने हो। गाडीले रोक्छ यार मेरो बाटो। ल अब यो पसल छिरौँ, के पाउँछ अब। उता उता पनि हेरौँ न, प्यान्ट उता रहेछ जेन्ट्सको।
यहाँ हेर्दा टन्नै छ त प्यान्टहरूको सेक्सन।
माथि नि त है पसल सरेको
साथीको गएर मनपर्ने पसलै सर्दैछ।
कुनवालामा यस्तै कलर एकछिन बजाएर 40 मेरो लागि
40को रे, 40को कमर छ तेरो।
होइन, ए 36 37 होला।
जोरपाटी आइसक्यो, भर्खरै जोरपाटी आएको, हिँड्दा हिँड्दा गरेर आयो। जाने बेला गाडी, आउने बेला हिँड्दा। पारी जाउँ पारी।
किन
मोमो खाने, खाजा खाने।
म मात्रै
उतै उतै पारे,
अरू के के भन्छ?
खै के के पाउँछ हेरौँ। खाजा खानु जाने, भोक लाएर लास्ट भइसक्यो यार। कति बज्यो?
5 5:45।
5 बजिसक्यो यार, 3 बजे हिँडेको मान्छे।
ए
बाफ्रे बाफ्रे, के विधि हो पल्सर बाइक पनि यस्तो। ल खाजा खान जाउँ, यो होटेल छिरौँ है, मोमोको होटेल। जाउँ जाउँ जाउँ। कता बस्ने? आउनु यहीँ छेउमै बस्नु, यहीँ बस्नु। लास्ट थाक्यो यार, खुट्टा त भत भत पोलिरहेछ पुरै। अब मोमो खाने हो केटा हो, मोमो हेर्ने हो। यस्तो हालेछ यसमा अनलिमिटेडवाला झोल, सानोवाला मोमो, गम गम खाने। अब मोमो चाहिँ सानो भयो नि अति मिठो यार। चाउमिन पनि मगाएको, भरपुर पेट खाने, पेट भरुन्जेल। लोकल चाउमिन लोकल स्टाइलमा दामी। खाजा खाएर पनि बाहिर निक्ल्यो, अब घर जाँदै हो। घर जाने, त्यसपछि डङ्ग्र्याङ्ग सुत्दिने
त्यसैले गुणस्तरीय।
होइन।